सर, योभन्दा अगाडि 31 सालभन्दा अगाडिकोलाई दर्ता बदल गर भनेको थिएन। योभन्दा अगाडि के भनेको थियो भने 65 मिटर भित्र पर्ने सोलो डोलो सबैलाई दिनुपर्छ होला भन्ने थियो। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ 31 सालभन्दा अगाडिको जति हामीसँग 2800 झन्डै 4000 किताको बारेमा चाहिँ अब निर्क्योल गर्नुपर्ने छ। किताहरू क्लियर भयो। किताको पनि केही पार्टहरू अब नाप्दाखेरि त एउटै किता पनि कस्तो छ भन्नुहुन्छ भने अब झन्डै 10 फिटको चौडाइ भएको 800 मिटर लम्बाइ भएका किताहरू पनि छन्, विचित्रका किताहरू छन्। त्यसको कति भाग चाहिँ मापदण्डभित्र पर्छ, कति पर्दैन त्यो पनि छुट्याउनु पऱ्यो टेक्निकल्ली। त्यो छुट्याइसके पछाडि त्यो किता चाहिँ 31 सालभन्दा अगाडिको हो कि पछाडिको हो भन्ने भएपछि अहिले चाहिँ पहिलाको जस्तो पहिला छुट्याएको रिपोर्ट हामीसँग छ, तर त्यो रिपोर्ट चाहिँ अब कामयाबी किन भएन भने पहिला सोलो सबैलाई दिनुपर्ने भनिएको थियो, अब 31 साल पछिको किताहरू छुट्याएर त्यो भित्र पनि 65 मिटरभित्र पर्नेलाई मात्रै दिने भनिसकेपछि त्यो चाहिँ अब नयाँ रिपोर्ट नआइकन त नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर त्यसलाई ओन गरेकै छ। त्यो नेपाल सरकारको प्रोपर्टी हो, छोड्ने भन्ने हुँदैन। अहिले भर्खर रात पार्न सकिन्न, अब यसलाई चाहिँ त्यहाँ त्यो कार्यान्वयन हुने बेलासम्म यहाँहरूलाई कोर्नका लागि अनुरोध छ। यो अहिले हामीले सबभन्दा लास्टमा जुन गऱ्यौँ त्यो पुण्य पौडेलको प्रतिवेदनलाई मुख्य रूपमा आधार मानेको छ सर्वोच्च अदालतको फैसलाले पनि, र हामीले पछि विश्वप्रकाश लामिछाने दुईटै प्रतिवेदनका प्रस्तोताहरूलाई पनि सँगै राखेर छलफल गरेका छौँ र अब यसमा मतैक्यता छैन, के अरे मतैक्यता छ, मतविरोध छैन। त्यसो भए चाहिँ योभन्दा अगाडि भएका सबै स्टडीहरूलाई एकसाथ राखेर नै फैसला आएको हुनाले यो अन्तिम फैसला हो र यसलाई अन्तिम रूपमा यसलाई कार्यान्वयन हुन्छ। सर, अब एउटा पोल गाड्न सामान्यतया एक दिनमा एउटा मान्छेले 10वटा पोल गाड्न सक्छ भन्ने एजम्सन छ, 1055 पोल गाड्नु छ त हिसाब गर्नु न, धेरै टाढा छैन। एउटा मान्छेले 10वटा पोल एक दिनमा गाड्छ भनेपछि कति दिन लाग्यो भन्नु न, महिनाको कुरा छैन क्या।